प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ। त्यसकारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनेट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु, डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।
संविधान संशोधन गर्ने भनेर बनाउनु भएको होइन। संसदीय अभ्यास, संसदीय लोकतन्त्रलाई समेत धज्जी उडाएर दुईटा ठुला पार्टी मिलेर संसारमा कहाँ सरकार बनाएका छन्, कहाँ रुलिङ गरेका छन्? कहीँ गरेका छैनन्। यहाँ गर्नुभयो तपाईँहरूले। तपाईँहरूले त्यसबेला भनेको के हो भने साना पार्टीहरूले ल्याङ ल्याङ धेरै गरे, यिनले किचकिच धेरै गरे, यिनका कारण अस्थिरता भयो, त्यसकारण स्थिरता दिने। के स्थिरता छ? सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि अरू कतिवटा कुरा गर्नु पर्यो? दिन प्रतिदिन यस्ता लिचीबारीहरू सयौं श्रृङ्खलामा आइराखेका छन्, त्यसका बारेमा नसोच्ने।
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई।
यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो।
भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ।
भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ।
सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ठोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन। त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यस कारण डाक्टरलाई संरक्षित गरियोस्। डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षकै सभापतिको उपचार सिङ्गापुरमा हुन्छ, उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन।
भिजिट भिसाको काण्डले यो सदन मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोराछोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ।
यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ?
समाजमा प्रियतावादी र लोकप्रियतावादी मत रहन्छ नै। त्यो नेपालमा मात्रै होइन, अमेरिका जस्तो देशमा समेत प्रियतावादीहरूको रगत छ। हाम्रोमा के कुरा गर्ने? हामी कहाँ अहिले घन्टी बजाउँदै एउटा प्रियतावादी साथीहरू हुनुहुन्छ, अर्कोपल्ट लौरो आउँछ कि के आउँछ ठेगान छैन, तर प्रियतावादी हामीले जति विरोध गरे पनि समाजमा रहन्छ र आउँछ। यो सत्य कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। तर यसको मतलब रासोपा र राप्रपाले संसदमा अहिले जे गरिराखेको छ यो ठिक छ, म त्यसो भन्ने पक्षमा छैन।
माननीय महामन्त्रीज्यूहरू, म तपाईहरुलाई विनम्रताका पूर्वक, म आफै पनि एउटा युवा सांसद हो, तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु संयन्त्रमा बसेको यो सरकारले भनेको दुईवटा कुरा, सुशासन दिन्छौँ, संविधानमा भएका ल्याकिङहरूलाई हल गर्ने संविधान संशोधन गर्छौँ। वर्ष दिन कट्यो, भर्खरै बजेट आयो, संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बीचमा ठूला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ? मैले नथाहा पाएको भए म माफी चाहन्छु। सार्वजनिक यातायात एकपटक हामी चढेर हेरौँ, एक घन्टा मात्रै, त्यहाँ कति सकस छ, नागरिकले कति धेरै ठुलो सकस बेहोर्न परेको छ, चढ्नेलाई थाहा छ, दिनानुदिन बेहोर्नेलाई थाहा छ। त्यो सार्वजनिक यातायातमा निकै कष्टपूर्ण सकसपूर्ण प्रकारको यात्रा गरेर बल्ल बल्ल नागरिक हस्पिटल पुग्छ। त्यो अर्को यातना गृह जस्तो छ। न त्यहाँ कुनै लाइन बस्ने सिस्टम छ, न त्यहाँ कुनै उसले भनेको कुन बेलामा पालो आउँछ कुनै ठेगान छैन, खाना खाने कुनै सुविधा छैन, विश्राम गर्ने कुनै सुविधा छैन। त्यो त्यस्तो स्थिति छ। पूर्ववक्ता मान्यहरूले पनि चर्चा गरिसक्नुभयो। हाम्रा सार्वजनिक प्रशासनहरूको सेवा हेर्नुभयो भने नियमत हुने काम पनि हुँदैन। दुर्गम गाउँ बस्तीहरूबाट सदरमुकाम र सरकारी कार्यालयहरूमा धाएर बल्ल बल्ल पुगेको हुन्छ। 5 बजे अफिस बन्द हुन्छ। त्यो काम पुरा भएन भने उसले त्यहीँ बास बस्नुपर्छ। त्यहाँ बास बस्यो भने अरू 5-7 हजारवटा रकम खर्च हुन्छ र उसै दिन भयो भने 1000, 1500, 2000 दियो भने काम सल्टिन्छ। नचाहेर पनि यसरी कुशासन छ तल तलसम्म। कहीँ गएर पनि नागरिकले मन डुलाउने ठाउँ छैन। संसदबाट केही आश हुन्छ कि भन्ने हो भने मैले अघि नै भने राजन भट्टराईजीले लेख्नुभयो र उहाँले त्यहाँ के थप्नु भएको छ भने अनेक मुलुकहरूमा सांसदहरूको अध्ययनशीलता र पारदर्शितामा कमीले कानुन निर्माणमा गुणस्तरता र प्रभावकारिता घटाएको छ भनेर भएको छ। निजामती विधेयकसम्म आइपुग्दा त यस्तो भाष्य स्थापित भयो, कर्मचारीहरूले छेडखानी गर्छन् र सांसदहरूले पढ्दैनन्, यस्तो भाष्य विकास भएको छ समाजमा। भलै हिजो मात्रै हाम्रो समितिले त्यो प्रतिवेदन पेश गरिसकेको छ। म त्यसका बारेमा केही समयमा थोरै टिप्पणी गर्न चाहन्छु। तर अहिले मैले राख्न खोजेको कुरा सम्माननीय सभामुख मार्फत म सत्ताको नेतृत्व गरेका दुई ठूला पार्टीहरूलाई केही प्रश्नहरू गर्न चाहन्छु। समाजमा प्रियतावादी र लोकप्रियतावादी मत रहन्छ नै। त्यो नेपालमा मात्रै होइन, अमेरिका जस्तो देशमा समेत प्रियतावादीहरूको रगत छ। हाम्रोमा के कुरा गर्ने? हामी कहाँ अहिले घन्टी बजाउँदै एउटा प्रियतावादी साथीहरू हुनुहुन्छ, अर्कोपल्ट लौरो आउँछ कि के आउँछ ठेगान छैन, तर प्रियतावादी हामीले जति विरोध गरे पनि समाजमा रहन्छ र आउँछ। यो सत्य कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। तर यसको मतलब रासोपा र राप्रपाले संसदमा अहिले जे गरिराखेको छ यो ठिक छ, म त्यसो भन्ने पक्षमा छैन। माननीय महामन्त्रीज्यूहरू, म तपाईहरुलाई विनम्रताका पूर्वक, म आफै पनि एउटा युवा सांसद हो, तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु संयन्त्रमा बसेको यो सरकारले भनेको दुईवटा कुरा, सुशासन दिन्छौँ, संविधानमा भएका ल्याकिङहरूलाई हल गर्ने संविधान संशोधन गर्छौँ। वर्ष दिन कट्यो, भर्खरै बजेट आयो, संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बीचमा ठूला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ? मैले नथाहा पाएको भए म माफी चाहन्छु। संविधान संशोधन गर्ने भनेर बनाउनु भएको होइन, संसदीय अभ्यास, संसदीय लोकतन्त्रलाई समेत धज्जी उडाएर दुईटा ठुला पार्टी मिलेर संसारमा कहाँ सरकार बनाएका छन्, कहाँ रुलिङ गरेका छन्? कहीँ गरेका छैनन्। यहाँ गर्नुभयो तपाईँहरूले। तपाईँहरूले त्यसबेला भनेको के हो भने साना पार्टीहरूले ल्याङ ल्याङ धेरै गरे, यिनले किचकिच धेरै गरे, यिनका कारण अस्थिरता भयो, त्यसकारण स्थिरता दिने। के स्थिरता छ? सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि अरू कतिवटा कुरा गर्नु पर्यो? दिन प्रतिदिन यस्ता लिचीबारीहरू सयौं श्रृङ्खलामा आइराखेका छन्, त्यसका बारेमा नसोच्ने, संविधान संशोधन गर्छु भनेर दुनियाँलाई भ्रम दिएर, दुनियाँलाई दिउँसै ढाँटेर छलेर झुक्क्याएर बनाएको गठबन्धनले अरू केही नदिने, अरू त छोडिदिनुहोस्। पुँजीगत खर्चको बहस गर्ने हो भने राष्ट्रिय गौरवको एउटा आयोजना छ, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजना। अस्ति हामीले समितिमा हेरेर त्यसको छलफल गरेको, यो आर्थिक वर्षमा 1 रुपियाँको बिल पनि पेश गर्न सकेनछ। बहुराष्ट्रिय कम्पनी के अरे बहुउद्देश्य परियोजना, राष्ट्रिय गौरवको आयोजना, 1 रुपियाँको बिल समेत पेश गर्न नसकेको पुँजीगत खर्च हेरौँ न।
त्यही मन्त्रालयको कुरा म अहिले पछाडि गर्छु, मैले त्यसमा एजेन्डा राखेको छु। ऊर्जा मन्त्रालयका बारेमा यहाँ के आज बोल्नु नै छ। त्यसकारण मैले के कुरा राख्दै थिएँ भने संविधान संशोधन गर्छौँ भनेर, सुशासन दिन्छौँ भनेर, स्थिरता दिन्छौँ भनेर निर्माण गरेको सरकार कहाँ छ? लिचीबारीसम्म आइपुग्दा देखियो। लिचीबारीकै पनि एउटा कुरा गरौँ न, मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छपक्क काटेर ढालियो। अर्को संसारमा चल्ने त चाणक्यले भनेकै जस्तो काटिने त अन्तत सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त जताको त्यस्तै छ, त्यो बाङ्गो रुखलाई अलि राम्रोसँग मलजल र पछाडिबाट राम्रो संरक्षण भएको होला भन्दा यस्ता काण्डहरू कतिवटा भन्नु पर्यो। हामी लिचीबारीमा रमाइलो गरेर उतातिर गएर भूमि विधेयकमा हेर्ने हो भने फेरि गिरिबन्धु ती मजाले स्मेल आउने गरिकन गिरिबन्धु एउटा मात्रै छैन, मैले प्रतीकात्मक रूपमा भनेको त्यस्ता कैयौँ कुरा छ। त्यसका लागि त नेपाली काङ्ग्रेसका मान्यज्यूहरूलाई धन्यवादै छ, तपाईँहरूले लडेर समितिमा ल्याउनु भएको छ, समितिमा छलफल चलिराखेको छ। मेरो विचारमा सायद पारदर्शी ढङ्गले समितिले लैजाला। तर मैले के राख्न खोज्दै थिएँ भने सुशासन, स्थिरता र संविधान संशोधनको नारा दिएको सरकारले आजका दिनसम्म एक मिनट एकपटक पनि कसैलाई बोलाएर छलफल नगर्ने अनि अहिले आएर प्रियतावादीहरूलाई गाली गरेर के उपलब्धि छ? हामी राम्रो काम गरौँ न एकचोटि, प्रतिपक्ष त्यसका लागि राम्रो काम गर्ने कुराका लागि समर्थन गर्ने, कहाँ ल्याप्चे हान्न पर्यो, ब्ल्याङ्क पेपरमा सिग्नेचर गर्नुपर्छ भने प्रतिपक्ष तयार छ। तर लिचीबारी, गिरिबन्धु, काण्डै काण्ड यस्तो कुराले हुँदैन। र यहाँ अहिले महामन्त्री माननीयज्यूले भन्नुभयो, मेरो उहाँहरूलाई के अनुरोध छ भने समाजमा प्रियतावादीहरू हुन्छन्, तर प्रियतावादीहरूलाई धेरै सरापेर गाली गरेर बसेर के फाइदा छ? म एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्न चाहन्छु, रासपा र राप्रपाका मान्यजीहरूले जे गरिराख्नु भएको छ यो पनि मिलेको छैन। तर लोकतन्त्र भनेको यही हो त मान्यजीहरू, यस्तै हो लोकतन्त्र। महिनौसम्म चौथो र पाँचौँ दलले बहिष्कार गरेर बाहिर जाने, एकपटक बोलाएर संवादसम्म नगर्ने, के कुरा हो भनेर छलफलसम्म नगर्ने, अनि यहाँ ठुला ठुला डाँकाले तिनलाई गाली गर्ने, बाहिरपट्टि जनताले पत्याइदिन्छन् भन्ठान्नु भएको छ। कसैले पत्याउँदैन। बोलाउनुहोस् न, बोलाउनुहोस्, संवाद गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर कुराकानी गर्नुहोस्। मानेनन् भने के कुरामा मानेनन् त्यो कुरा यहाँ आएर संसदमा भन्नुहोस्, त्यस बेला तपाईँहरूको जिम्मेवारी भएको ठहर हुन्छ। प्रचण्ड नेतृत्वका सरकारका बेलामा एक घन्टा कसैले विरोध जनायो भने आफै नआएदेखि आफै गेट क्रस गरेर भेट्न जानुहुन्थ्यो र संवाद गर्नुहुन्थ्यो। त्यसैले म भन्न चाहन्छु, राजनीतिमा समस्या र सङ्कट आएपछि बहस बहस र फेरि पनि बहस हो, संवाद संवाद र फेरि पनि संवाद हो, त्यो कुरा भएको छैन। यहाँबाट गाली गरेर मात्र यो समस्या समाधान हुँदैन। म सत्ता पक्षलाई अनुरोध गर्न चाहन्छु, विरोधमा रहेका चौथो र पाँचौँ दल जसरी बहिष्कार गरिराखेका छन्, कम्तीमा बोलाएर तपाईँहरू संवाद गर्नुहोस्, त्यो तरिका मिलेको छैन।
2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
भिजिट भिसाको काण्डले यो सदन मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोराछोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर यो पनि उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ? सभामुख महोदय, यो सदनका सम्पूर्ण मान्यज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउनुपर्छ। जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ? त्यही कारणले यदि यो बन्न सक्दैन भनेदेखि निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछु। धन्यवाद सभामुखज्यू।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झाडा टार्न खोजिँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलनरत भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
यो देशमा विसङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश भनिन्छ। कसरी लुटिएको देश भनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्त नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमरेश सिंह, मैले 5 वर्ष 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बनेँ, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यहीँ तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन। काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफकेस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ।
भाउजूको देउरालाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मे, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमल निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमल निधि र मान्य महेन्द्र कुमार राई कृष्ण यादवले खुट्टा ढोक्न लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमल निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन। त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यस कारण डाक्टरलाई संरक्षित गरियोस्। डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षीय सभापतिको उपचार सिङ्गापुरमा हुन्छ। उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदाय आह्वान गर्न चाहन्छु, डाक्टर समुदाय आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।
स्टेभन लेभिट्स्की र ड्यानियल जिब्लाटद्वारा लिखित how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन्, लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्च स्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद।
समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो उकालो.कममा आदित्य नेपालले लेख्नुहुन्छ, भाषा आयोग सदस्यमा 3 वर्षदेखि अर्कै कृष्णप्रसाद नेउपाने भनेर। संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ?